एउटै खोरमा दुईटा शेर भन्ने उखान अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा ठ्याक्कै लागू भएको देखिन्छ। पार्टीका संस्थापक र सभापति रवि लामिछाने नेतृत्व संकटबाट गुज्रिरहेका बेला काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहको प्रवेशले रास्वपाभित्र नयाँ शक्ति समीकरण जन्मिएको छ। यो समीकरण चुनावी सफलता भन्दा पनि दीर्घकालीन शक्ति सङ्घर्षतर्फ उन्मुख देखिन थालेको छ। रवि लामिछानेमाथि फौजदारी अभियोग लागेपछि रास्वपा रक्षात्मक अवस्थामा पुगेको थियो। नेतृत्व कमजोर देखिएको यही समयमा बालेनको प्रवेशले पार्टीलाई नयाँ ऊर्जा दियो, तर त्यो ऊर्जा संगठनभन्दा व्यक्ति केन्द्रित बन्दै गएको देखिन्छ। पार्टी प्रवेश लगत्तै बालेनलाई वरिष्ठ नेता र भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा प्रस्तुत गरिनु आफैमा महत्त्वपूर्ण निर्णय थियो। यसले सभापतिको भूमिकालाई स्वतः छायामा पारिदियो। आजको यथार्थ हेर्दा चुनावी अभियानमा बालेन देश दौडामा छन् भने रवि लामिछाने प्राय गुमनाम देखिन्छन्। माघ 5 गते मधेसबाट सुरु भएको बालेनको अभियान पूर्व हुँदै सुदूरपश्चिमसम्म पुगेको छ। जहाँ पुगे पनि उनलाई ठूलो भिड र उत्साहपूर्ण स्वागत मिलेको छ। माघ 6 गते दमकमा देखिएको भिडले बालेनको व्यक्तिगत लोकप्रियता कति बलियो छ भन्ने प्रष्ट संकेत दियो। तर यो लोकप्रियता पार्टी संरचनाभन्दा बाहिरको हो। अहिलेसम्म बालेनले पार्टी सदस्यता नलिनु, शपथ नखानु र केन्द्रीय कार्यालयमा दोहोरिएर नजानु सामान्य संयोग होइन। यसले उनी पार्टीको सांगठनिक अनुशासनभन्दा आफ्नै स्वतन्त्र छविमा बढी विश्वास राख्छन् भन्ने सन्देश दिएको छ। वनस्थली स्थित घण्टी घरभन्दा ज्वागल स्थित निजी सम्पर्क कार्यालयबाट गतिविधि सञ्चालन गर्नु पनि यही संकेत हो। यसबीच सभापति रवि लामिछाने भने कमजोर देखिएका छन्। उम्मेदवारी मनोनयनकै दिन जिल्ला अदालत धाउनु, त्यसपछि अस्पताल भर्ना हुनु र सार्वजनिक गतिविधिमा न्यून उपस्थितिले नेतृत्वको छवि फितलो बनाएको छ। जनकपुर सभामा बालेन अघि रवि बोलेपछि कार्यकर्ता बाहिरिन थालेको दृश्यले पार्टीभित्रको शक्ति केन्द्र कहाँ सर्दैछ भन्ने स्पष्ट देखायो। रास्वपाको मूल द्वन्द्व यही छ। बालेन पार्टीभन्दा माथि उठेर राष्ट्रिय ब्रान्ड बन्न खोजिरहेका छन्। अर्कोतर्फ रवि लामिछाने बालेनको क्रेज प्रयोग गरेर बढी सिट जित्ने र पार्टी बलियो बनाउने रणनीतिमा छन्। तर व्यक्ति केन्द्रित राजनीति लामो समय सह अस्तित्वमा रहन सक्दैन। यही कारण रास्वपाभित्र ढिलो चाँडो शक्ति सङ्घर्ष चर्किने सम्भावना प्रबल छ। अर्को गम्भीर पक्ष बालेनको राजनैतिक शैली हो। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हत्यारा भन्नु, सार्वजनिक बहस अस्वीकार गर्नु र आरोप प्रमाणभन्दा भावनामा आधारित गर्नु विवादास्पद छ। भदौ 23 को जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाप्रति न्यायको माग जायज भए पनि छानबिन आयोगको निर्णय नआउँदै तत्कालीन प्रधानमन्त्रीमाथि ठूलो आरोप लगाउनु कानुनी र नैतिक दुवै हिसाबले कमजोर तर्क हो। अहिले यस्तै गम्भीर आरोप लगाउनेहरूले प्रमाण सार्वजनिक गर्न नसक्नुले राजनैतिक प्रचारबाजीको शङ्का बलियो बनाउँछ। यता रवि लामिछानेको चोट सम्बन्धी विषय पनि सहानुभूति बटुल्ने माध्यम बनेको देखिन्छ। सामाजिक सञ्जालमा नक्कली फोटो भाइरल हुनु, अतिरञ्जित प्रचार हुनु र त्यसलाई बालेनसँग तुलना गर्नुले राजनीति कति हदसम्म भावनात्मक र अविश्वसनीय बन्दैछ भन्ने देखाउँछ। समग्रमा हेर्दा अहिले रास्वपा दुई धारमा उभिएको छ। एकातिर संगठन र प्रक्रियामा विश्वास गर्ने रवि, अर्कोतिर लोकप्रियता र प्रत्यक्ष जनसमर्थनमा भर गर्ने बालेन। दुवैको सहयात्रा चुनावसम्म त चल्न सक्छ, तर चुनावपछि पार्टी कसको दिशामा जाने हो भन्ने प्रश्न झन गहिरिनेछ। यदि शक्ति सन्तुलन मिलेन भने दुई शेरको यो खोर चाँडै फुट्ने जोखिममा छ।